सर्लाही क्षेत्र नम्बर 4 जाने गगनको रणनीतिक मूभ। नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई विगतभन्दा यसपटक काठमाडौँ 4 को निर्वाचन सहज हुने विश्लेषण भइरहेको थियो। जेनजी आन्दोलनले दलहरूमा खोजेको रूपान्तरण र पुनर्गठनको मुद्दाले उनका लागि थप चुनौती थपिएको थियो। विशेष महाधिवेशनको माध्यमबाट काङ्ग्रेसको पुनर्गठन गराउन उनी सफल भएका थिए। अघिल्लो पटक सर्लाही 4 जना इच्छुक भए पनि काठमाडौँ 4मा प्रतिस्पर्धी बनेका उनी यसपटक भने मधेस झरे। मधेस ओर्लनुमा रणनीतिक मूभ रहेको राजनैतिक विश्लेषकहरूले बताएका छन्। राजनैतिक विश्लेषक चन्द्र किशोरका अनुसार राष्ट्रिय नेता एउटै क्षेत्रमा खुम्चिएर हुनै नसक्ने टिप्पणी गर्छन्। 2079 सालको निर्वाचनमा काठमाडौँ 4मा स्वर्णिम वाग्लेका लागि छोडेर सभापति थापा सर्लाही जान चाहेका थिए। तत्कालीन सभापति शेरबहादुर देउवाले स्वर्णिमलाई उम्मेद्वार बनाउन नसकिने बताएसँगै थापाले पुरानै क्षेत्रमा प्रतिस्पर्धा गरेर जित निकालेका थिए। अब जानकारी दिउँ के कारण काठमाडौँबाट सर्लाही मुभ गरेका हुन् गगन थापा। सबैभन्दा पहिला काङ्ग्रेसलाई मधेसमा पुनर्जागृत गर्न। अर्को कारण हुन सक्छ सिट बढाउन र देशव्यापी अभियान गर्नका लागि समय बचतको ध्येय पनि हुन सक्छ। अर्को कारण हुन सक्छ 2048 देखि नै काङ्ग्रेसका लागि सर्लाही क्षेत्र नम्बर 4 एकदमै अनुकूल रहेको इतिहास छ।
धन्यवाद। निर्वाचित नवनिर्वाचित आदरणीय सभापति गगन कुमार थापाज्यूलाई यहाँको हुटुटी, यहाँको जोस जाँगर, त्योभन्दा बढ्ता जोस जाँगर हामी महाधिवेशन प्रतिनिधिका साथीहरूसँग छौँ, दूर दराजका साथीहरूसँग छौँ। त्यसकारण तपाईँहरूको जोस जाँगर र हाम्रो भर्खर निर्वाचित सभापति गगन कुमार थापाको जोस जाँगर हुटहुटीले अब नेपाली काङ्ग्रेस घर घरमा, जन जनमा, नीति नीतिमा, हरेक ठाउँमा नेपाली काङ्ग्रेसले गर्छ भन्ने कुरामा विश्वास लिएर अगाडि बढ्नेछौँ भन्ने हामीलाई आशा भरोसा छ भन्ने कुरा पनि यहाँहरूमा राख्न चाहन्छु। अब म ढिलो नगरिकन उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ, उपसभापतिका हामी दुईजना उम्मेदवार हुनुहुन्छ, जसमा दुईजनाको मात्रै उम्मेदवार परेको छ र म नाम वाचन गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्री विश्व प्रकाश शर्मा। म त्यसपछि अब म आदरणीय उपसभापति विश्व प्रकाश शर्माज्यूलाई आफ्नो गहन मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिको रूपमा आसन ग्रहण गरिदिन आउन नेपाली कङ्ग्रेसका श्रद्धेय महामन्त्री गगन कुमार थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैबीचमा चर्चित नेता आदरणीय चन्द्र भण्डारी हाम्रो मञ्चमा उपस्थित हुनुभएको छ। करतल ध्वनिका साथ स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। चन्द्र भण्डारी।
त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा नेपाली कङ्ग्रेसका अर्का महामन्त्री विश्व प्रकाश शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। विश्व प्रकाश शर्मा आउँदै हुनुहुन्छ। त्यसै गरी म कार्यक्रम सरसर्ती अगाडि बढाउन चाहन्छु। नेपाली कङ्ग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका पूर्व उपसभापति।
तथा कंग्रेसका केन्द्रीय सदस्य पूर्व उप प्रधानमन्त्री गोपाल मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कंग्रेसका पूर्व महामन्त्री पूर्व सभामुख तारानाथ राणावाटज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री पूर्व मन्त्री केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैबीचमा नेपाली काङ्ग्रेस महासमिति सदस्य जनक चटौतको नेतृत्वमा विशाल मास डडेलधुराबाट यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डडेलधुराबाट जनक चटौतको नेतृत्वमा।
त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली कंग्रेसका नेता पूर्व अर्थमन्त्री महेश आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कंग्रेसका नेता जसले 2014 सालमा भएको पहिलो विशेष महाधिवेशनमा पनि सहभागी हुनुभएको थियो, आज 2082 सालमा दोस्रो विशेष महाधिवेशनमा पनि सहभागी हुने अवसर प्राप्त गर्नुभएको छ, ओमकार प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कंग्रेसका पूर्व केन्द्रीय सदस्य पूर्व संविधान सभा सदस्य सुधीर शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि नेपाली कंग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता चन्द्र भण्डारीज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन गर्नका लागि म नेपाली सरस्वती माया केन्द्रीय सदस्यज्यूहरूलाई बोलाउन गइरहेको छु। केन्द्रीय सदस्य तारामान गुरुङ, केन्द्रीय सदस्य मधु आचार्य, केन्द्रीय सदस्य प्रकाश स्नेह रसाली, केन्द्रीय सदस्य बहादुर सिंह लामा, केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी, केन्द्रीय सदस्य प्रतिमा गौतम, केन्द्रीय सदस्य मुक्ता यादव।